मजा आइरहेको छ आज यहाँ खोलामा खेलेको खेलेकै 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 छौँ। अनि यहाँनिर हाम्रो सिकार चाहिँ भेनाले केलाउनु हुँदैछ। त्यहाँ नजा है डुब्नुलाई। अरे ओइ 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 सालो कस्तो नडराउने हौ। ल गयो नि। ए निकै पो थिएछ नि भेना।
दिनमा कत्रो हेर्नु नि।
आमा पोथी रहेछ। तर भेना योभन्दा ठुलो नबढ्ने होला नि।
यो ठुलो हुन्छ नि, त्यो त योभन्दा ठुलो ठुलो हुन्छ।
ए मजा आयो। त्यो गालाहरू पनि पुरा रातो न रातो छ, पछारिँदैछ कि के हो? चिलायो नि थाल्यो। हामी चाहिँ अब ब्याक टु होम, घरतिर लागेको। बाई बाई खोला। अब फेरि नेक्स्ट विक टाइम भएछ भने आउने, नत्र अब कहिले आउने के भएको। तर अनि आउनै मात्रै मन लाग्छ खोला खेल्नु। बाढी आयो भने चाहिँ त्यो उयो हो कि, नत्र त मान्छे त आउनु सकिहाल्नु छैन। बाढी आयो भने चाहिँ खेल्न सकिँदैन होला। बग्दै बग्दै अनि यहाँ चाहिँ हिँड्दै आउनु परेन त अनि माथिबाट बग्नुको लागि।
तर बगेर जानु पो सजिलो, आउनु त यति गाह्रो हुन्छ फेरि।
किन लुगा खोलेको सायु? कस्तो मजा आयो पानी खेल्नु, दर्रो खेलेको चिसो पानी थियो नि त। अनि आज त अनि अस्ति चाहिँ ओभरै घाम लागेको थियो, अनि बग्ने खोला पनि तातो क्या, तातो त्यो हल्का मन तातो टाइप। अनि त्यहाँ त भिज्दा पनि पानीमा भिजेर बाहिर निस्किँदा चाहिँ शीतल हुने क्या। अनि आज त अनि कस्तो कामिराखेको नि, चिसो पेट ढाडिएर अघिबाट म त ठुस ठुस पात आएर भइराखेको छ। मामा अघि घर पुगिसक्नु भयो होला, हामी चाहिँ अनि अहिले जाँदैछौँ। कल पनि आएको आएको छ, अनि अब गएर घर चल्ने हो। अनि यहाँ माछा बोक्नु हुँदैछ लोचनले चाहिँ, माछा झोला तुम्मी के बोकेर जाँदैछौँ। हिँड पछाडि केटाकेटी हिँड्नु हुँदैन क्या, भूतले खाला। भूत पो हुन्छ त, थाहा छ? ठोकिएर हो ढुङ्गा सुङ्गातिर गइयो नि हौ अहिले त। मिठो बात गर। खोलाको आवाज स्वाँ बज्दैछ। झन् पछि ठुलो बाढी आउँदा त नाना यहाँ माथिबाट कति सुनिन्छ होला नि। सन न न न न केही मिठो बात गरौँ, रात त्यसै ढल्किँदैछ धेरै।
ढिलो भात खाएको मात्रै होइन, म मन भोलि।
म त खाइनँ त, म चाखेँ मात्रै।
मिठो लाग्ने। टेस्टी बनाउनु नि।
अँ के भन्दा मोमो भन्ने हो, त्यो मसला पनि मोमोलाई त्यति चाहिँदैन कि होइन, सादा उयो भयो हुन्छ। सबै किसिमको भेजिटेबल मिक्स गर्नु त्यो ठुलो कुरा होइन कि, एउटै थोक बन्दा र कोपीको मात्र कति मिठो हुन्छ होइन। त्यो मसला त्यो एड गर्ने मसलाहरूमा चाहिँ तलमाथि भयो भने त्यस्तो हुन्छ है। अनि प्रायः जसो हामी आफै बनाएर खाइन्छ। आज चाहिँ अब अहिलेको अहिले डिसाइड गरेर आएको हुनाले चाहिँ अब खाऊँ भनेर ल्याएको हो। त्यस्तो पऱ्यो कि पकाउनु नजानेर हो कि के हो कि, र पनि पकाउनु नजानेर त्यो प्यात्तै त हुन्छ कि, तर टेस्टमा चाहिँ चेन्ज नहुनुपर्ने, फ्लेभरै अर्को लाग्यो। गोरुसिङे यहाँ छुम्पुक के भयो?
ठाटो छुम्पु कालो डिलिसा लोमोलो। म यता मम्मीको उतिर जानु पऱ्यो, सुँगुर खोरतिर। मम्मीले चाहिँ सुँगुर पाल्नु भएको छ नि त। सुँगुर माउ हो नाना। आमा, पुटुक पुटुक परेको सुँगुरहरू पो पाल्नु भएको रहेछ त मम्मीजीले त। लु है लु, दामी छ है। केटा कि केटीहरू चिल्लो चिल्लो। मम्मीलाई चाहिँ फाप्छ हौ सुँगुरले। नो नो ओइ नो, उठ उठ, नो नो उठ, एकै स्वरमा नो अरे, नो नो। यता चाहिँ बाख्रा, यता चाहिँ बाख्राको होइन, बाख्राहरू मे गर्दैछ। बाख्राको खोर पनि मान्छेको घरभन्दा कम छैन नि। दमकतिर चाहिँ यस्तो कालो निलो मडारिँदैछ, पानी पर्ने सम्भावना। बालुवाले चिलायो, बालुवाले चिलायो है बालुवाले। घाम पो लाग्दैछ त। अनि चट्टसँगले हामी चाहिँ नुहाइधुवाइ गर्ने, अनि त्यसपछि चल्दिने। बालुवाले यस्तो चिलाइराखेको छ नि, अब के के हुन्छ देखा जाएगा भरेबाट नै सुरु हुन्छ क्या। अनि यस्तो चिलाइराखेको छ नि, बर्खा चाहिँ यस्तै हुन्छ क्या, के केले भेट्छ भेट्छ। अनि अघि काँसघारीतिर खेलेको हुनाले पनि अब पुरै चिलाउँदैछ हौ मलाई त जिउहरू। नुहाइयो कि चटक चिटिक भयो। अहिले चाहिँ आनन्द भयो नि त। लुगा त अब चिसै हो, अरू बोकिएको थिएन एक्स्ट्रा। अनि लुकेको बालुवाहरूलाई चाहिँ पखालीभरि। अनि अहिले चाहिँ आनन्द भयो। अघि त चिलाएर तल खोलाबाट यहाँ आइन्जेलसम्म त सिकसिक लागेको जस्तो भएर।
खोला खेल्नु आउने मान्छे लुगा नबोकी आएर
सुक्छ नि त अनि यो गर्मीमा, अनि समरको त हो, अनि यतिखेर सुकि नै हाल्छ। अनि भेना र हुन्छ हुन्छ मम्मी। र भेना र लोचनले धोएर रेडी गर्नुभएको छ यहाँ माछा। नुहाएर आनन्द भयो। भेना हुनुहुन्छ। पानी चाहिँ पर्नु खोज्छ खोइ, दमकतिर चाहिँ फेरि कालै निलो छ है। पर्छ कि पर्छ कि भनेको यस्तो छ। माछा फ्राई, माछाको सुप, अब के के भरे खानुपर्छ ल।